आखिर नायिका मनिषा कोइरालाको एउटा ट्विटले किन हलचल मचिँदैछ भारतमा? भारतका मिडियाहरूमा मनिषा कोइरालाले भारतको नुन खाएर नेपालको बारेमा बोलेको भन्दै यति बेला उनको चर्को आलोचना हुने गरी समाचारहरू प्रसारण भइरहेका छन्, विशेष गरी टेलिभिजनमा र मनिषा कोइरालाको आलोचना भइरहेको छ। आखिर मनिषा कोइरालाले त्यस्तो के काम गरिन् जसले गर्दा उनको यति धेरै चर्चा र आलोचना भइरहेको छ? एकातिर भनौँ भारतमा मनिषा कोइरालाको एउटा ट्विटले ठुलै भुइँचालो ल्याइदिएको छ। बलिउडमा लामो समयसम्म काम गरेकी नेपाली अभिनेत्री मनिषा कोइराला माथि भारतीय मिडियाहरू खनिएका हुन्। नेपाल सरकारले नयाँ नक्सा पारित गरेको विषयमा मनिषाको एउटा ट्विटलाई लिएर उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपालको नयाँ नक्सा पारित भएको विषयमा गरेको ट्विटलाई मनिषाले रिट्विट गरेकी थिइन्। उनले रिट्विट गर्दै लेखेकी थिइन्, हाम्रो सानो मुलुक देशको आत्मसम्मान कायम गर्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। मनिषाको यो ट्विटलाई विशेष गरी भारतीय मिडियाले निकै अर्कै तरिकाले बङ्गाइरहेका छन्। विशेष गरी उनीहरूले तीन देश मिलेर अब अगाडि जानुपर्छ भन्ने जुन एउटा सम्मानजनक संवादको कुरा मनिषा कोइरालाले गरेकी छन्, त्यसमा विशेष गरी भारतीय मिडियाले चीनको बारेमा कुरा उठाएका छन्। एबिबी टेलिभिजनले खाती भारतकी और गाती चीनकी भन्दै समाचार प्रसारण गरेको थियो। चीनको इसारामा मनिषा कोइरालाले यो ट्विट गरेको समाचारमा दावी गरिएको छ। मनिषाले जे जति नाम कमाएकी छन् त्यो भारतले दिएको हो, तर आज उनी खुलेर नेपालको समर्थनमा उत्रिएकी छन्। नेपालको सरकारले जारी गरेको विवादास्पद नक्सालाई तारिफ गरेकी छन्, सो टेलिभिजनले आफ्नो भनाइ भनेको छ। र यति बेला मनिषा कोइराला विशेष गरी उनको ट्विटमा जुन ट्विटरमा भारतीयहरूको प्रतिक्रिया पनि यस्तै खालको रहेको छ। नेपालीहरूले भने मनिषा कोइरालाको जुन ट्विट रहेको छ त्यो ट्विटको तारिफ गरिरहेका छन् र मनिषा कोइरालाले नेपालको भूमिको बारेमा जुन कुरा बोलेकी छन् उनको जस्तै अरू कलाकारले पनि बोल्नुपर्ने भन्दै यति बेला प्रश्न उठिरहेको छ, आवाज उठिरहेको छ। सेलिब्रेटीहरू जो विदेशमा पनि निकै चर्चामा रहेका छन् ती सेलिब्रेटीहरूले बोल्दा अझ यसले बढी चर्चा पाउने र यसले अन्तर्राष्ट्रियकरण गर्नको लागि अझ सजिलो हुने भन्दै धेरैजना नेपालीहरूले मनिषा कोइरालाको जस्तै हिम्मत अरूले पनि उठाउनु पर्ने बताइरहेका छन्। तर भारतीय टेलिभिजनमा भने नायिका मनिषा कोइराला यति बेला खलनायिकाको जस्तै प्रस्तुत गरिएको छ। यस्तो लाग्दैछ कि उनले नेपालको बारेमा नभएर चीनको बारेमा बोलेकी हुन्। तपाईँलाई जानकारी गराउँ, नेपाली चलचित्र उद्योगकी नायिका मनिषा कोइराला जसले चलचित्र फर्की फेरि भेटौँलामा काम गरेपछि उनी बलिउडमा काम गर्न गएकी थिइन्। 90को दशकमा नायिका मनिषा कोइरालाको क्रेज बलिउडमा यति धेरै थियो कि उनी चलचित्र सौदागरबाट बलिउडमा प्रवेश गरेकी थिइन्। त्यसपछि भने उनले बलिउडका विशेष गरी शाहरुख खान, अमिर खान जस्ता नायकहरूसँग फिल्ममा काम गरिन्। 90को दशकमा बलिउडमा उनी नम्बर 1 नायिकाको रूपमा स्थापित भएका थिइन् र मनिषा कोइरालाले बलिउडमा मात्र होइन विश्वभर नाम पनि कमाइन्। र मनिषा कोइराला पछिल्लो समयमा चलचित्र सँगसँगै आफ्नो समाजसेवाको काममा पनि व्यस्त छिन्। मनिषा कोइराला बीचमा केही समय क्यान्सरबाट पनि पीडित भइन् र उनी क्यान्सरसँग लामो समय सङ्घर्ष पनि गरेकी थिइन्। उनी नायिका मनिषा कोइरालालाई नेपाली चलचित्र धर्ममा अभिनय गराएका थिए निर्देशक दिपेन्द्र के खनालले। निर्देशक दिपेन्द्र के खनालले चलचित्र धर्ममा काम गरे पनि यो सिनेमा सफल नभएपछि मनिषाको नेपाली फिल्मको कमब्याक खासै सुन्दर हुन सकेन। नायिका मनिषा कोइराला जो आफैले पनि फिल्म बनाइरहेकी छिन् र उनी यति बेला कहिले नेपाल त कहिले भारत पनि गरिरहेकी छन्। उनी मनिषा कोइरालाको एउटा ट्विट विशेष गरी परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको ट्विटमा उनले रिट्विट गर्दा लेखेको, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ भनेर उनले जुन ट्विट गरेकी छन् यो ट्विटलाई लिएर भने हङ्गामा मचिएको छ र उनलाई विशेष गरी भारतको खाएर चीनको बयान गरेको भन्दै गाली गलौज गरिएको छ भारतीय मिडियामा। तपाईँलाई जानकारी गराउँ, मनिषा कोइरालाको यो ट्विटले हङ्गामा मचिरहेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग वार्ता गर्ने र नेपालको नयाँ नक्सा जारी भइसकेको जानकारी दिएका छन्। विशेष गरी लिपुलेख र कालापानी लगायतका क्षेत्रहरूलाई समेटेर नेपालले नयाँ नक्सा जारी गरिसकेको छ, जारी गर्ने तयारी रहेको छ र विशेष गरी मन्त्री परिषदले पारित पनि गरेको छ। यो सँगसँगै यति बेला यो विषयले भारतमा निकै ठुलो हङ्गामा मचिएको छ। तपाईँलाई मनिषा कोइरालाले भारतीय मिडियाले जुन खालको व्यवहार देखाएका छन् त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ र मनिषा कोइरालाको ट्विट जुन रहेको छ उनले नेपालको बारेमा जुन हिम्मत राखेर बोलेकी छन् र वास्तविकता भनेकी छन् त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ? हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।